ओके, गुड मर्निङ साथीहरू। हजुरहरूलाई धेरै दिनको अन्तरालपछि फेरि मेरो नयाँ भ्लग, नयाँ भिडियोमा स्वागत छ। र आज चाहिँ मेरो भ्लग चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यो चाहिँ मेरो लाइफको सबैभन्दा इम्पोर्टेन्ट भ्लग हो है। यो चाहिँ भ्लग मात्रै नभएर चाहिँ मेरो चाहिँ एकदम यो जीवनभरि सँगालिराख्ने सम्झना हो है गाइस। त्यही कारण चाहिँ आजको भ्लग बनाउन गइरहेको छु। र भ्लग बनाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई मेरो गाउँघरको मौसमको हालचाल सुनाउन चाहन्छु। मौसम चाहिँ यस्तो छ है त गाइस, हाम्रोतिर हेर्नु सक्नुहुन्छ, एकदम फगीवाला मौसम छ है, एकदम नराम्रो मौसम। अनि आज चाहिँ मेरो भ्लग इम्पोर्टेन्ट किन भने चाहिँ नि, आज चाहिँ म मेरो नानीलाई हजुरहरूमाझ इन्ट्रोड्युस गर्न गइरहेको छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर मेरो नानी छ, सुतिरहेको छ अहिले है गाइस। अहिले उठेपछि हजुरलाई देखाउँछु नि त। अनि मेरो नानी चाहिँ अहिले 3 महिना पुगिसक्यो है। अनि मैले सोचेको थिएँ 3 महिना पुगिसकेपछि चाहिँ म हजुरलाई मेरो नानीको इन्ट्रोड्युस गराउँछु, नानीसित इन्ट्रोड्युस गराउँछु भनेर है। र आज त्यो दिन आइसकेको छ। र आज हाम्रो लागि एकदम इम्पोर्टेन्ट डे है। अनि नानीलाई लगेर हामी मन्दिर जाँदैछौँ, दार्जिलिङको डाँडाधाम जाँदैछौँ है। तर मौसमले एकदम साथ नदिइरहेको अवस्था छ। अनि जे होस्, तर पनि भाकल गरेपछि जानुपर्छ अरे नि त। अनि त्यही भएर चाहिँ पहिला फर्स्टमा जन्मिँदा चाहिँ हाम्रो नानीले दुधै खाएको थिएन नि त होइन। अन्त दुधै खाएको थिएन। अनि त्यो भएर चाहिँ अरूले भन्यो भाकल गर्नुपर्छ, भाकल गऱ्यो भने चाहिँ दुध खान्छ, दुध खान सक्छ, आमाको दुधै खाएको थिएन। अनि त्यही कारण भाकल गर्ने बित्तिकै साँच्ची नै कस्तो अचम्म भयो भने नि, जस्तो भाकल गऱ्यो 3 महिना पुगेपछि नानी तिमीलाई मन्दिर लगेर जान्छु भन्यो होइन, त्यस्तै नै नानीले दुध खानु सुरु गरेको है त। एकदम कस्तो मिराकल जस्तो भएको है। अनि यस्तै हो गाइस, हजुरहरूलाई म अगाडिको भ्युजहरू पनि देखाउँछु होइन। र अनि गाइस, मन्दिरतिरको पनि भिडियोहरू हजुरलाई देखाउँछु है। खासमा चाहिँ के भन्दो रहेछ भने नानीहरूलाई 6 महिना नपुगिन्जेलसम्म चाहिँ मन्दिर लानु हुँदैन भन्दो रहेछ नि त होइन। तर मैले चाहिँ जन्मिँदाखेरि चाहिँ नानीले दुधै नखाएको देखेर चाहिँ अनि सबैले भन्यो भाकल गर्नुपर्छ भनेर। अनि मैले चाहिँ भाकल गरिहालेँ, नानी तिमी 3 महिना पुगिसकेपछि चाहिँ म तिमीलाई मन्दिर लिएर जान्छु भनेर होइन। अनि त्यही कारण भाकल गरिसकेपछि चाहिँ लानैपर्छ, भाकल पुरा गर्नैपर्छ है, नभए पिराउँछ अरे। अनि त्यही कारण चाहिँ आज 3 महिना पुग्दाखेरि नै अनि मैले मन्दिर लिएर जाँदैछु। अनि हजुरलाई एउटा त भन्नै बिर्सेछु के भने, मेरो नानीको नाम चाहिँ आद्य हो, आद्य प्रधान। अनि आज मेरो भिडियो बनाउनुको कारण पनि मेरो नानीलाई हजुरहरूमाझ इन्ट्रोड्युस गराउनु थियो है। इन्ट्रोड्युस गराउँछु। अनि नानी अहिले सुतिरहेको छ। अहिले उठिसकेपछि चाहिँ हजुरहरूलाई म नानीलाई मजाले देखाउँछु है त। Okay, see you guys.
यहाँ चाहिँ गाडी पर्खिने ठाउँ।
गाडी पनि पाउँछ कि पाउँदैन है?
आज त पाउँछ होला तर आज।
दिन हेर न, दिन कस्तो खतम छ कि आज दिन। हैट, हैट, दिन त।
हामी जहिले पनि बजार जानु भने के यस्तै हुन्छ हौ।
त्यही त। ओके गाइस, हामी चाहिँ होइन अब मन्दिर पुग्नु लागेको छौँ। अनि बाटोको भिडियो चाहिँ हामीले गर्नु सकेनौँ किनभने मौसम एकदम खराब थियो नि त। अब
छ बहिनी?
बहिनी के छ? आजको भिडियो चाहिँ होइन, खालि हाम्रो भिडियोको इम्पोर्टेन्स चाहिँ हाम्रो आद्या छोरीलाई हो होइन।
कुकु कुकु कुकु
कुकु गरिदेऊ न बहिनी, आद्या कुकु।
यहाँ बिगारेको हो। अब कति टाइम लाग्छ?
अब कति लाग्छ? 5-10 मिनटमा पुगिहाल्छ।
म बोकौँ त। इधर से जाना पड़ेगा ना? ओ, इधर से जाएगा?
अहिले आएर घुम्नु।
होइन, जानु भने।
किन?
ये त क्या है?
हँ?
यो वासरुम हो। I see. Washroom. चौरस्ता आइपुग्यो हामी चाहिँ साथीहरू है। हामी छोली। अहिले भर्खर राम्रो थियो दिन, फेरि यस्तो भइहाल्यो। यस्तो छ मौसम।
अनि गाइस, हामी चाहिँ मन्दिर आइसकेको छौँ। अब चाहिँ यही छोरी रुँदैछ, रुँदैछ, आद्या रुँदैछ, आद्यालाई पनि देखाऊ है, भिडियोमा आउनु नपर पनि।
सामान खरिद्न।
हेलो गाइस, हामी चाहिँ पुग्नु आँटेको छौँ होइन। अब चाहिँ मन्दिरमा गएर दर्शन गरेर, छोरीलाई दर्शन गराएर फर्किने, एकछिन घुमेर होइन।
साथीहरू, आज चाहिँ हामीले हैन हाम्रो नानीको भाकल पुरा गरेको छौँ। अनि नानीलाई कुनै दुःख कष्ट नलागोस् हैन, सधैँ बिमारीहरू पनि नलागोस् भनेर चाहिँ हामीले भाकल गरेको छौँ। यहाँ महाकाल बाबा धामको अगाडि भाकल पुरा गरेको छौँ है। आध्या, आध्या, कहाँ गयो आज? आध्या, यता हेर न, यता। हामी कहाँ आयौँ आज? मन्दिर आएको है, मन्दिर आएको। अब चाहिँ जानुपर्छ हामी। म त यहाँ नआएको धेरै भएको थिएछ हौ, पहिला आएको के, कलेज पढ्दातिर आउँथ्यौँ साथीहरूसित। कहाँ गएको? कहाँ गएको? यता उता। अन्त ग्याल्मो, मजा आइरहेको छ घुम्नु? घुम्ने पनि के? कहाँ घुम्नु? चौरस्ता त होला नि, होइन?
खालि।
अन्त कहाँ जानु?
कति बज्यो अहिले?
खै, 12-1 बज्यो होला।
अब खाजा खानुपर्छ, भोक लाग्यो त।
हुन्छ साथीहरू, अब हामी चाहिँ दर्शन पनि गरिसक्यौँ होइन। दर्शन गरिसकेर अब चाहिँ हामी फर्किने, अनि कहिले हो आउने है। अब चाहिँ हामी फर्किँदै गरेको है गाइस। के भयो? के भयो?
हामी मन्दिर पुगेर आइसक्यौँ होइन, अन्त हल्का घुम्ने भनेको।
गाह्रो हुन्छ कि।
नानीसँग त अब गाह्रै गाह्रै हुन्छ नि। अब घुम्ने भनेको चौरस्ता, मौसम यस्तो छ। ए, मौसम यस्तो छ, के घुम्नु?
के घुम्नु है?
अब खाजासाजा खाएर चाहिँ जानुपर्छ होला होइन। एकछिन यहाँ चौरस्ताको अलिअलि चाहिँ फोटोसोटो, फोटो सेसन। कहीँ आउनु भनेको फोटो खिच्नु त हो होइन। ल, आजको स्पेसल भ्लग चाहिँ मेरो आद्याको लागि, मेरो छोरीको लागि होइन।
अघि त्यहाँ कसको नानी?
अनि यो भ्लग चाहिँ म भोलि पर्सि अब हुन्छ नि, रिमेम्बरको लागि मात्रै भए पनि लगाएर राख्ने होइन। भोलि पर्सि नानी ठुलो भएपछि पनि हेर्छ होला नि त उनीहरूले पनि होइन, नानीले पनि। ल, चौरस्ता यहाँ घाम लाग्दाखेरि चाहिँ एकदम दामी हुन्छ होइन। यहाँ चाहिँ ओपन थिएटर, यहाँ चाहिँ प्रोग्राम सोग्राम हुन्छ होइन। यहाँनिर भानुभक्तको शालिग, अनि यहाँनिर के प्रोग्रामहरू हुनु आँटेको रहेछ क्या हौ? हँ?
फोटो खिच्ने?
होस्, ल खिचौँ। र मौसम राम्रो भएको भए चाहिँ, दिन दामी भएको भए चाहिँ घुम्नु मजा आउँथ्यो कि। घाम लागेको भए फोटो खिच्नु पनि मजा आउँथ्यो। दिन पनि राम्रो छैन, अनि फोटो खिच्ने खालको दिन पनि छैन। नुनको पाउँछ? ल, नुनको चिया खाउँ न यहाँ। यहाँनिर चिया खाउँ। चिया खाइदिउँ होइन। चिया
पाउँछ कि पाउँदैन?
पाउँछ होला। ए, चौरस्ता। अनि यहाँ चाहिँ GTA, second GTA martial arts game हुनु आँटेको छ 2025 र प्रिपरेसन चल्दै रहेछ। अनि हुन्छ होला कहिलेतिर होइन। सो चौरस्ता यस्तो छ है गाइस। आद्या र गेल्मु जाँदैछ अगाडि, यहाँ हिँड्दैछु।
नि?
पैसा छैन।
5-6 रुपियाँ छ।
त्यस्तो अहिले पायो भने लैजाउँ न तल ल।
चिसो भयो। अझै एउटा कम्बल लिएर आउनु पर्छ।
र दार्जिलिङको मौसम, दार्जिलिङको हालचाल, दार्जिलिङको भिडभाड चाहिँ यस्तो छ है गाइस। दार्जिलिङको फेमस ग्लेनेरिज। फोटो खिच्छौ? ए, केभेन्टस। ए, योहरू खिचौँ न। वाउ, दामी बनाएछ।
हिँडेर देखेकै थिएन। दार्जिलिङ चाहिँ यस्तो छ है गाइज। ए, छोरीलाई मुमाले टोपी किनिदिन्छ अरे, टोपी हेर्दैछ। यहाँ बसिरहेको छौँ। ओके, फाइनल्ली गाइज, हामी घर आइसकेको छौँ होइन। नानी रेडी पनि, लुगासुगा फेरिसक्यो। अनि हामी पनि लुगासुगा फेरेर एकदम थाकेको अवस्था छ। जे होस्, आजको दिन एकदम दामी बित्यो। अनि यो चाहिँ मेरो एकदम इम्पोर्टेन्ट भ्लग थियो। So guys, see you in next vlog. तबसम्मको लागि बाई बाई।